आज हामी पर टिएमसी अफिस गएको थियौँ है, हामीलाई बोलाएर जुन एलबी राईले जुन भन्नुभयो तपाईँलाई पार्टीबाट निष्कासित गरियो भनेर है, यसमा तपाईँलाई के भन्नु छ?
हजुर।
उहाँहरूको मिटिङद्वारा भएको यो कुरा।
6 वर्षको लागि तपाईँलाई निष्कासन गरेको छ।
हाम्रो दार्जिलिङ हिलको अब्जर्भर अनि माननीय मन्त्री अरूप विश्वास, उनी हाम्रो टिएमसी पार्टीको जेनरल सेक्रेटरी पनि हुन् र उहाँले प्रेस रिलिज गर्नुभएको रहेछ र त्यसद्वारा मैले जान्न सकेँ। र यो तय थियो जब मैले पार्टीको अलायन्स क्यान्डिडेट विनय तामाङलाई समर्थन नगरेर आफै निर्दलीय उम्मेदवारको रूपमा उठ्ने जुन निर्णय गरेँ, यो तय थियो पार्टीले मलाई कुनै न कुनै कारवाही गर्नेछ भनेर।
सजिलो छ।
र एज एक्सपेक्टेड आज यो डिक्लेयर भयो। पार्टीको जुन निर्णय छ त्यसलाई मैले सिरोपर गर्नुपर्छ।
तपाईँलाई लिखित रूपमा केही आयो अहिलेसम्म कि उहाँहरूले?
लिखित रूपमा त्यस्तो केही आएको छैन, तर मैले त्यो प्रेस रिलिज हेरेँ, त्यसमार्फत मैले थाहा पाएँ। तर यसमा चाहिँ एउटा कुरो चाहिँ मलाई अचम्म लाग्यो, त्यो चाहिँ के भने चाहिँ यो रिलिजको लास्टमा चाहिँ जुन एउटा लाइन लेखिएको छ,
इलिगल एक्टिभिटिज कुरा।
"The party will not take any responsibility if any kind of illegal activities committed by her." यो लाइनले चाहिँ म माने अचम्भित भएँ, किनभने अहिलेसम्म म अब 52 वर्ष पुगेँ र अहिलेसम्मको मेरो जीवनकालमा मैले बाल्यकालदेखि अहिलेसम्म मैले कुनै इलिगल एक्टिभिटिज गरेको छुइनँ। अघि म कुनै पार्टीमा म सक्रिय कार्यकर्ता थिइनँ। म ज्ञान आएदेखि सुभाष घिसिङलाई फलो गरेर आएका, हामी सुभाष घिसिङलाई पछ्याएर आएको र आज पनि अब सुभाष घिसिङ एकजना हाम्रो पूजनीय नेता हो र म सक्रिय राजनीति भनेको यही टिएमसी पार्टीमा हो। बितेको 7 वर्षदेखि म यस टिएमसी पार्टीमा छु र सुरुमा जब टिएमसी पार्टी गर्ने मैले सोच बनाएँ, त्यति बेला मैले पार्टीको कुनै पद केही यस्तो मैले सोचेर मैले काम गरेको होइन टिएमसी पार्टीमा। टिएमसी पार्टी मैले जोइन गरेँ के भने त्यति बेला 2011मा जब त्रिपक्षीय सम्झौता भयो, टिएमसी पार्टीको गभर्मेन्ट आयो र मुख्यमन्त्रीले इलेक्सनभन्दा अघि नै उहाँले घोषणा गर्नुभएको थियो कि त्यति बेला आन्दोलन चलिरहेको थियो र उहाँले घोषणा गर्नुभयो कि मेरो गभर्मेन्ट आयो भने, हाम्रो पार्टीको गभर्मेन्ट आयो भने 3 महिनाभित्र म यो पहाडको यो समस्या समाधान गर्छु भन्नुभएको थियो र लगत्तै त्यस्तै भयो र 3 महिना नपुगी उहाँले एउटा त्रिपक्षीय सम्झौता गर्नुभयो, पिन्टेल भिलेजमा जुन सम्झौता भएको थियो। त्यसपछि मैले सोचेँ कि यो ममता ब्यानर्जीले राम्रो काम गर्नुभयो। मैले उहाँलाई फलो गरेको 1984देखि, जब उहाँ पहिलोपल्ट एमएलए हुनुभयो त्यति बेला म एमपी हुनुभयो, त्यति बेला म विद्यार्थी थिएँ। एउटा झोपडपट्टिको सानो केटी एमपी भयो भन्ने जुन प्रकारको न्युजहरू फैलियो, त्यति बेला टिभी यो सोसियल मिडियाहरू थिएन, तर त्यति बेला अमृता बजार पत्रिकाहरू थियो, अन्य माध्यमहरू थियो र त्यस माध्यमबाट जब मैले थाहा पाएँ त्यहाँदेखि नै म उहाँलाई फलो गरेको, त्यहाँदेखि नै म उहाँको एकजना प्रशंसक भएर आएको हो। र 2011मा सम्झौता भएपछि 2012मा मात्र जिटिएको चुनाव गरिने निर्णय भयो र त्यति बेला प्राय पहाडको मानिसहरू उहाँको विरोधी नै थिए भनौँ, कसैको हिम्मत थिएन कि उहाँलाई सपोर्ट गर्ने। तर मैले त्यति बेला यो सोचेँ कि एकजना देशको एकजना नागरिकको हिसाबमा मैले एकदमै सचेत भएर मैले यो सोचेँ कि ए नयाँ सरकार, नयाँ मुख्यमन्त्रीले चाहिँ हाम्रो पहाडको समस्या समाधानको लागि चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन उहाँले गठन गर्ने निर्णय गर्नुभयो र त्यहाँ गोर्खाल्यान्ड भन्ने शब्द उहाँले जोड्नु सक्नुभयो र त्यसैले गर्दा नै मैले 2012 सालमा उहाँलाई मैले समर्थन गरेको हो। र 2012 सालमा कसै कसैले समर्थन गर्नु नसक्दाखेरि चाहिँ मैले समर्थन गरेर आएको र पहाडबाट उहाँलाई समर्थन गर्ने र यो टिएमसी पार्टी गर्ने चाहिँ पहिलो महिला नै म हो। दाजुभाइहरू थुप्रै दाजुभाइ 22-23 जना दाजुभाइहरूसित म एक्लै जाने, म मात्र महिला हो। यसरी यो पार्टी, त्यसपछि चाहिँ यो पार्टीलाई मैले एकदमै तृणमूल स्तरदेखि नै यसको सङ्गठनलाई अब विस्तार गर्दै आएको र आज यहाँ आइपुगेँ। र यहाँ आइपुगेपछि मलाई विद्रोह गर्नु कर लाग्यो।
किन कर लाग्यो मलाई विद्रोह गर्नु भन्दाखेरि चाहिँ जब 2017मा 105 दिनको आन्दोलन भयो, 105 दिनको आन्दोलनमा पनि मैले पार्टी छोडिनँ, अरूले छोडे। जब जब पार्टीलाई दुःख आयो मैले पार्टीलाई समर्थन गरेँ, मैले पार्टी छोडिनँ। 2012मा हामी यो पार्टीसित जोड्यौँ, 2013मा फेरि आन्दोलन भयो, घरभित्र जनता घर बाहिर जनता आन्दोलन भयो। त्यति बेला पनि हामी पार्टीको साथमा खडा भयौँ। त्यति बेला पनि हामी गाउँ गाउँ गएर जनतालाई हामीले सचेत गरायौँ। त्यति बेला हाम्रो अब्जर्भर अहिले माननीय मन्त्री दार्जिलिङ जिल्लाको तृणमूल प्रेसिडेन्ट गौतम देव महाशय हुनुहुन्थ्यो र हामीले त्यति बेला हाम्रो जुन प्रकारको जनसम्पर्क भयो, जुन प्रकारले हामीले यो अशान्तिको विरुद्धमा जनतालाई सचेत गर्न सक्यौँ र त्यो आन्दोलन हामीले शान्तिसित त्यो आन्दोलनलाई हामीले माने एउटा त्यसलाई स्थगित गराउन गएकै हो। हाम्रो पार्टीको प्रेसिडेन्टलाई पनि भनेकै हो, अलिअलि विनय दाले अलिअलि के केहरू सहयोग गर्यो होला, थोरै रासिन पानी दिनुभयो होला, के गर्नुभयो होला, तर उहाँहरूको घरहरू बनाउने कुनै व्यवस्था भएन। जबकि यो 1.5 वर्षको अवधिमा करोड करोडको काम भयो दार्जिलिङमा, मिरिकमा करोड करोडको काम भयो। यो 1.5 वर्षको अवधिमा धेरैजना कन्ट्र्याक्टरहरू करोडपति भयो। त्यो विस्थापित भएको, त्यो खरानी भएको मान्छेहरूको घर बनाउनु सक्ने थिएन। एउटा मानवताको नातामा टिएमसी पार्टीको कार्यकर्ता भनेर मन परेन भन्ने ठिकै छ, तर एउटा मानवताको नातामा उनीहरूको घर बनाइदिनु सक्ने थिएन उनीहरूले। एउटा मानवताको नातामा, एउटा पार्टी प्रेसिडेन्टको नातामा एलबी राईले त्यो खरानी भएको मान्छेहरूको घर बनाउने कुनै व्यवस्था गर्नु सक्ने थिएन। आज मलाई टिएमसी पार्टीको हिल कमिटीको प्रेसिडेन्टले मलाई मौकावादी जस्तो लान्छनाहरू लगाउँदैछ। मैले कहिले कुनै पनि कुरा मौकावादी मैले गर्नु हो भने त म त अरू काम गर्नुपर्ने थियो नि त। म निर्दलीय भएर उठेर मैले के मौकावादी कुरो काम गरेँ? उहाँ जस्तो घरि यो पार्टी घरि त्यो पार्टी गर्ने मान्छे म होइन। उहाँको विगत उहाँको राजनैतिक जीवन हेऱ्यो भने उहाँले कतिवटा पार्टीहरू चेन्ज गरिसक्यो। म त्यस्तो होइन, मैले अहिले कुनै पार्टी चेन्ज गरेको छुइनँ। म एकजना निर्दलीय उम्मेदवारको रूपमा खडा भएको छु। मैले कुनै पार्टी चेन्ज गरेको छुइनँ, कुनै पार्टीको समर्थन पनि लिएको छुइनँ। अनि मलाई अरूहरूले पनि मैले सुन्दैछु कि बीजेपीलाई जिताउनुलाई चाहिँ उसले यस्तो गरेको न। मलाई बीजेपीलाई जिताउनु कुनै मलाई जरुरी छैन। म चाहन्छु 10 वर्ष हाम्रो समय लाने, 10 वर्ष हामीलाई झुक्काउने, 10 वर्ष हाम्रो भोट लगेर हामीलाई याद नगर्ने बीजेपी पार्टीले दार्जिलिङमा चुनाव जित्नै हुँदैन। 10 वर्ष हाम्रो लग्यो बीजेपी पार्टीले। गोर्खाको सपना मेरो सपना भनेर नरेन्द्र मोदी प्रधानमन्त्री स्वयंले हामीलाई झुक्काइराख्यो। यहीँ घर बनाएर बस्छु म, दार्जिलिङको सेवा गर्छु भन्ने जसवन्त सिंहले हामीलाई झुक्काइराख्यो। एसएस आलुवालियाले उहाँले झुक्काइराख्नु भयो। 105 दिनको आन्दोलनमा एसएस आलुवालिया त दार्जिलिङ आउँदै आएन। आफूलाई भोट दिने आफ्नो मतदाताहरू, आफ्नो भोटर्सहरूको अवस्था कस्तो छ भनेर उहाँले सोधी खोजी नै गरेन। त्यसपछि पनि शान्ति बहाली भएर उहाँ आउनै भएन। उहाँको भोटर्सहरू चिया कमानकोहरू कति दुःख पायो, बस्तीकोहरू कति दुःख पायो, सहरकोहरू कति दुःख पायो, बुढाबुढीले कति दुःख पायो, विद्यार्थीहरूले कति दुःख पायो। त्यो त उहाँ त सोध्नै आउनु। आन्दोलनमा चाहिँ हामीलाई यो आन्दोलनलाई हामीले कसरी यसलाई हामीले ट्याकल गर्नुपर्ने, हामीले पार्टीको तर्फबाट कस्तो प्रकारले पहाडको जनतालाई सहयोग गर्नुपर्ने यो आन्दोलन यो अशान्तिमा भन्ने हामीलाई कुनै प्रकारको त्यो माने रणनीति नै तयारी भएन। दार्जिलिङ पहाडबाट पहाड छोड्ने सबैभन्दा अन्तिम पार्टीको कार्यकर्ता म थिएँ, किनभने म सबभन्दा पछाडि निक्लेको, दार्जिलिङ पहाड सबभन्दा पछाडि मैले छोडेको। अरू नेताहरूले यहाँ 17 तारिक गोली चलेपछि त्यही बेलुका उहाँहरूले पहाड छोडिहाल्यो, तर म जुलाईमा मात्र पहाड छोडेको। म पहाड छोड्ने पनि थिइनँ, तर मेरो बाजेको घर जलाइयो। मेरो मामा पनि पार्टीमा भएको हुनाले मैले गर्दाखेरि मेरो मामा पार्टीमा आयो। मैले आउनुहोस् मामा, मेरो मामा साई भक्त सञ्जय सुब्बा, आरआर ब्लकको प्रेसिडेन्ट, तृणमूल कङ्ग्रेसको प्रेसिडेन्ट, उनी साई भक्त, उनी र म उमेरले उनी मभन्दा सानो।
उनी साई भक्त, एकदमै राम्रो मान्छे। र मलाई चाहिँ कस्तो सोच लागेको थियो भने राम्रो राम्रो मान्छेहरू पार्टीमा आओस्, राम्रो राम्रो मान्छेहरू, समाजसेवकहरू, आध्यात्मिक विचारधारा भएको मान्छेहरू पार्टी राजनैतिक कार्यकर्ता बनोस् र पहाडलाई नयाँ प्रकारले पहाडलाई नेतृत्व गरोस्, पहाडले नयाँ नयाँ नेतृत्वहरू पाओस् भन्ने मेरो विचार हुनाले गर्दाखेरि मैले गर्दा मेरो मामा यो तृणमूल कङ्ग्रेस पार्टीमा आयो। र 2017 को आन्दोलनमा मेरो माइजू 15 दिनको सुत्केरी थियो। मेरो 15 दिनको माइजू सुत्केरी, 15 दिनको मेरो बहिनी जन्मेको थियो र 15 दिनको सुत्केरी घरभित्र हुँदा चाहिँ मेरो बाजेको घर जलायो। मेरो बाजे आर्मीको मान्छे, मेरो त्यो घरको दुईजनै मामा मेरो आर्मीको मान्छे, तर मेरो बाजे पनि छैन, दुईजना मामा छैन, अब एकैजना मामा रहेको र मेरो दुईजना मामाले कमाएको, मेरो बाजेले करोडौँको सम्पत्ति नष्ट भयो, करोडौँको घर नष्ट भयो मेरो बाजेको। र त्यस्तो हुँदाखेरि चाहिँ त्यस कुराले मात्र म विचलित भएर त्यति बेला चाहिँ मैले पहाड छोड्ने निर्णय गरेँ। र त्यसको बादमा 105 दिनपछि पहाडमा बिस्तारै शान्ति फर्काउने कुराकानी भयो। त्योभन्दा अगाडि नै हामी यो आन्दोलनलाई हामी कुनै न कुनै माध्यमबाट दार्जिलिङमा शान्ति बहाली गर्न सक्ने थियौँ जस्तो मलाई लाग्छ। हामीलाई पार्टीको अब्जर्भरबाट हामीलाई ठिकसित दिशानिर्देश भएको भए, हामीलाई ठिकसित राखेर मिटिङ गरेर एउटा कुनै न कुनै एउटा माध्यम निकालिएको भए पहाडले 105 दिनको आन्दोलन र त्यस्तो अशान्ति भोग्नुपर्ने थिएन जस्तो मलाई आज पनि लाग्छ। र यो 105 दिनको आन्दोलनले जुन प्रकारले दार्जिलिङ पहाडलाई 50 वर्ष पछाडि धकेल्यो त्यो हुने थिएन जस्तो मलाई लाग्छ। शाखामा छ र मेरो अकाउन्ट नम्बर 5085101100000924। फेरि एकपल्ट म बताइदिन्छु।
Bank of India.
Bank of India Lebong branch 508510110000 924। IFSC code छ BKID0005085। IFSC code BKID0005085। सबैलाई म विनम्र निवेदन गर्छु, सबैलाई अपिल गर्छु, जे जति सक्नुहुन्छ, ठुलो ठुलो अमाउन्ट परेन, सानो सानो अमाउन्ट थुप्रैले दिनुभयो भने त्यो ठुलो कुरो हो। म कुनै कसैलाई म कसैकोबाट पैसा लिएर, कसैकोबाट उधारो लिएर म यो चुनाव लड्नु चाहदिनँ। अनि कुनै पनि ठुलो अमाउन्ट लिएर म यो चुनाव लड्न चाहदिनँ, किनभने कसैकोबाट मैले ठुलो अमाउन्ट लिएर चुनाव लडेछु भने भोलि गएर म गुणग्राही हुनुपर्छ, भोलि गएर म उसको ऋणी हुनुपर्छ र म त्यस्तो ऋणी भएर म गिल्टी हुन चाहदिनँ। र सबैले सहयोग गरिदिनुहोस् र त्यसको साथसाथमा सबैले तपाईँहरूको बहुमूल्य भोट पनि दिएर विजयी बनाउनुहोस्। मेरो चुनाव चिन्ह नाउ छ, सिप नाउ। र आउने दिनमा फेरि म एकपल्ट यसबारे म तपाईँहरू मिडिया मार्फत पनि म फेरि पनि अनुरोध गर्न आउँछु। मेरो चुनाव चिन्ह नाउ, सिप र तपाईँहरूको बहुमूल्य भोट दिनुहोस्। दार्जिलिङ विधानसभा क्षेत्रबाट अहिलेसम्म कुनै महिला विधायक भएर बङ्गालको विधानसभामा पुगेको छैन र यसपल्ट तपाईँहरू सबैले तपाईँहरूको चेली, तपाईँहरूको छोरी, तपाईँहरूको आँखा अघि अब हुर्केको, तपाईँहरूको आँखा अघि यो उमेर भएको, तपाईँहरूको आँखा अघि राजनीति गरेर आजसम्म आएको तपाईँहरूको चेलीलाई जिताएर पठाउनुहोस्। तपाईँहरूको एक एक भोटको ठुलो महत्त्व छ यसपालि र तपाईँहरूको एक एक भोट नाउमा लगाइदिनुहोस्, विजय बनाइदिनुहोस् भनेर म विनम्र निवेदन गर्दछु। पार्टीको तर्फबाट चाहिँ अलिकति हामी सही दिशानिर्देश भएन नै म आज यहाँबाट भन्न चाहन्छु। र त्यसपछि दार्जिलिङमा अब विनय दाजु र अनित भाइको नेतृत्वमा फेरि दार्जिलिङमा अर्कै प्रकारको राजनैतिक परिवर्तन भयो, उहाँहरू सत्तामा बस्यो। उहाँलाई व्यक्तिगत रूपमा पनि मेरो कुनै विरोध छैन। व्यक्तिगत रूपमा विनय दाजु मभन्दा सिनियर, पार्टी गर्नुमा पनि उहाँ सिनियर, किनभने उहाँ पहिला गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको उनी दार्जिलिङ सदरको प्रेसिडेन्ट पनि थिए। धेरै अघिदेखि उहाँलाई अब हेरेर आएको, देखेर आएको। उहाँ मभन्दा धेरै सिनियर पार्टीमा, म उहाँलाई एकदमै सम्मान गर्छु, आदर गर्छु। त्यसरी नै अनिप भाइ मभन्दा सानो, उसलाई म आदर पनि गर्छु, माया पनि गर्छु व्यक्तिगत रूपमा। तर पार्टीको सैद्धान्तिक रूपमा उहाँहरूसित मेरो सिद्धान्त मिल्दैन। म उहाँहरूसित सिद्धान्त नमिल्नेको कारणले नै मैले यो विद्रोह गर्नु कर पनि लाग्यो। मेरो सिद्धान्त कसरी मिल्दैन भने यो जुन अशान्ति भयो, उनीहरू 2007 सालदेखि गोर्खा जनमुक्ति मोर्चा पार्टीसित संलग्न हो र 2007 सालदेखि 2017मा आउँदा हाम्रो धेरै युवाहरूको ज्यान गयो, धेरैजनाको घर भस्म भयो, धेरैजनाको घर तोडफोड भयो, धेरैजना विस्थापित हुनु पर्यो र त्यसको दायी उहाँहरू दुईजना पनि हो। किनभने उनीहरू दुवै पार्टीको जिम्मेवारी पूर्ण पदमा थिए र जहाँसम्म उहाँहरूको पार्टीको कार्यकर्ताहरूको कुरा सुन्दाखेरि चाहिँ यो 105 दिनको अनिश्चित बन्द गर्नु उहाँहरूको कार्यकर्ताकोबाट पनि बुझिन्छ। अनि हामीले मिडियाको त्यस्ताको क्लिपिङ्सहरू हेऱ्यो भने अनिश्चितकालीन बन्द डाक्ने त्यति बेला उहाँ अविभाजित गोर्खा जनमुक्ति मोर्चा पार्टीको एसिस्टेन्ट जेनरल सेक्रेटरी थिए र उहाँले नै डाकेको हो र उहाँहरूले नै त्यो अशान्ति गराएको हो। र आज आएर फेरि उहाँहरूले शान्तिको मन्त्र फलाक्नुहुन्छ, त्योसित म एकदमै सहमत छुइनँ, एकदमै सहमत छुइनँ। जुन 50 वर्ष पछाडि दार्जिलिङ धकेलियो त्यसको जिम्मेदार उहाँहरू हो र आज आएर उहाँहरूले त्यो नफलाक्दा हुन्छ। त्यस्तो कुरा सबैलाई थाहा छ कि दायी को हो। उहाँहरू पनि बराबर जिम्मेवारी हुनुहुन्छ, उहाँहरूको झन् ठुलो जिम्मेवारी हुनुहुन्छ, किनभने उहाँहरू शिक्षित, उहाँहरू अनुभवी, उहाँहरूले यस्तो कुरा रोक्नु सक्नु पर्थ्यो तर उहाँहरूले रोक्नु सक्नु भएन। र यो गान्धीवादी आन्दोलनदेखि क्रान्तिको आन्दोलन गर्नुपर्छ भनेर भन्ने चाहिँ विनय दाजु नै हो। त्यस कारणले म उहाँहरूको कुनै पनि कुरासित म सहमत हुन सक्दिनँ। र जुन प्रकारले अब लास्ट एमपी इलेक्सनमा हामीलाई पार्टीको तर्फबाट जुन निर्देश भयो त्यो हामीले पालन गऱ्यौँ, किनभने गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट आउनुभएको अमरसिंह राई सर हाम्रो पार्टीको क्यान्डिडेट हुनुहुन्थ्यो, उम्मेदवार हुनुहुन्थ्यो। टिएमसी पार्टीको चिन्है भएकोले गर्दाखेरि पनि हामी पार्टीको कार्यकर्ता हुनुको नाताले हामीले गऱ्यौँ।